यदि तपाईँ वैदेशिक रोजगारको लागि कुनै पनि देश जान चाहनुहुन्छ, जस्तै Saudi, Qatar, Malaysia, Japan, Thailand, US आदि इत्यादि देशमा तपाईँले आफैले टिकट काटेर कुनै पनि एजेन्सीद्वारा कमिसन नदिकन आफैले खुद आफ्नै मोबाइलबाट टिकट काटेर तपाईँले फ्लाइटको इन्टरनेसनल टिकट काटेर सस्तो मूल्यमा आफैले काट्न चाहनुहुन्छ भने यस भिडियो अन्तर्गतमा रहेर म तपाईँहरूलाई सिकाउन गइरहेको छु कि तपाईँले इन्टरनेसनल फ्लाइट टिकट चाहिँ कसरी काट्न सक्नुहुन्छ आफ्नै मोबाइलबाट। तपाईँलाई म A to Z process देखाउन गइरहेको छु र तपाईँले यो भिडियो एकदमै महत्त्वपूर्ण छ र आवश्यक छ। यदि तपाईँ जाँदै हुनुहुन्छ भने आफैले टिकट काटेर गयो भने धेरै राम्रो हुन्छ र यसको सुविधाहरू पनि तपाईँलाई म कुनै दिन चर्चा गर्नेछु र तपाईँले प्राइस लिस्ट पनि कुन देशमा जाँदै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ र कुन ठाउँमा जाँदै हुनुहुन्छ त्यो अनुसारले तपाईँले सजिलोसँग हेरेर चेकआउट गरेर आफैले काट्न सक्नुहुनेछ। सजिलो छ एकदम, प्रोसेसहरू एकदम क्लियरसँग तपाईँलाई म देखाउन गइरहेको छु। त्यसको लागि तपाईँले सबैभन्दा अगाडि चाहिँ हामीले ई सेवाको माध्यमबाट देखाउन गइरहेको छु र तपाईँले ई सेवाबाट एकदम इजी छ र आजसम्म तपाईँले यदि ई सेवामा एकाउन्ट क्रिएट गर्नुभएकै छैन भने पनि प्रब्लम छैन। मैले योभन्दा अगाडि धेरै भिडियोहरू ई सेवा सम्बन्धी बनाएको छु र आइडी कसरी क्रिएट गर्ने, रजिस्टर गर्ने र केवाइसी भेरिफिकेसन गर्ने भनेर भिडियो बनाइसकेको छु। त्यो तपाईँले चेकआउट गरेर यदि तपाईँ त्यो सम्बन्धी अननोन हुनुहुन्छ भने हेर्न सक्नुहुनेछ। र तपाईँलाई चाहिँ म आज फ्लाइट टिकट जुन चाहिँ तपाईँले नेपालबाट जुनसुकै देशमा पनि काट्न सक्नुहुन्छ र तपाईँले अरू कन्ट्रीबाट अर्कै कन्ट्रीसम्म पनि काट्न सक्नुहुन्छ र अरू देशबाट फेरि नेपालमा आउँदा पनि काट्न सक्नुहुनेछ र यो टिकट चाहिँ आफैले तपाईँले काट्न सक्नुहुनेछ र नकाटे पनि तपाईँले प्राइस लिस्टबारे इन्फर्मेसन मजाले लिन सक्नुहुनेछ, के कति पर्छ, कुन ठाउँ जाँदा कति पर्छ, यी सम्बन्धी पनि तपाईँलाई नलेज हुनेछ। पक्कै पनि यो हाम्रो ई सेवामा भर्खरै मात्र आएको फेसिलिटी हो, केही समय मात्रै हुँदैछ र तपाईँले यो सुविधाको मजाले लाभ लिन सक्नुहुनेछ। अहिले पनि ढिला नगरी, धेरै चर्चा नगरी म भिडियोलाई सुरु गर्न चाहन्छु। र त्यसको लागि सर्वप्रथम हामीले ई सेवा एप्लिकेसनलाई प्ले स्टोरबाट डाउनलोड गर्नुपर्ने हुन्छ, इन्स्टल गर्नुपर्ने हुन्छ। मैले पहिले नै आफ्नो फोनमा इन्स्टल गरिसकेको छु। यदि तपाईँले गर्नुभएको छैन भने प्ले स्टोरमा गएर म सजिलैसँग इन्स्टल गर्न सक्नुहुनेछ। र अहिले भने म तपाईँहरूलाई मेरो फोनमा रहेको ई सेवा एप्लिकेसनलाई ओपन गर्न गइरहेको छु र पहिलो इन्टरफेस यसरी खुलेर आउँछ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो मेरो रहेको छ ई सेवाको फर्स्ट इन्टरफेस एकाउन्ट रहेको छ र तपाईँले यहाँबाट सम्पूर्ण फेसिलिटीहरू हेर्न सक्नुहुन्छ। यही सम्बन्धी पनि भिडियो चाहनुहुन्छ भने धेरै नै भिडियोहरू मैले बनाइसकेको छु र अझै पनि भिडियो चाहनुहुन्छ भने मलाई कमेन्ट मार्फत कमेन्ट गर्न सक्नुहुनेछ। म पक्कै पनि त्यहाँ त्यो सम्बन्धी पनि भिडियो बनाउनेछु। र हामीले नेसनल फ्लाइटको लागि यहाँ तपाईँले एयरलाइन्समा जानुपर्ने हुन्छ। यो तपाईँले डोमेस्टिक यहाँबाट लिन सक्नुहुनेछ फ्लाइट। र हामीले इन्टरनेसनल फ्लाइट लिनको लागि चाहिँ तपाईँले यहाँनिर इन्टरनेसनल फ्लाइट्स भनेको छ, यसलाई ओके ट्याप गरिदिनु पर्ने हुन्छ। यहाँ तपाईँले यस्तो इन्टरफेस खुलेर आउँछ। सिम्पल इन्टरफेस छ, तपाईँले एकपटक हेर्ने बित्तिकै जस्तो मानिसले पनि सजिलोसँग बुझ्न सकिनेछ। यहाँनिर one way plus route trip छ। तपाईँले आफूले सिङ्गल जाँदा आउँदा होइन, जाँदै मात्रै भने तपाईँले वान वे चुज गर्नुहोला र जाँदा आउँदा भने राउन्ड ट्रिप चुज गर्नुपर्ने हुन्छ। र तपाईँले यहाँनिर फ्रम काठमाडौँ छ, यहाँ तपाईँले कुनै पनि सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर काठमाडौँबाट चाहिँ अहिले म देखाउन गइरहेको छु र तपाईँले यहाँबाट लन्डनबाट पनि गर्न सक्नुहुन्छ। लन्डनबाट चाहिँ तपाईँले टु कहाँ जाने होइन, अब जस्तै लन्डनबाट जापान र यसरी लन्डनबाट जापान पनि तपाईँले काट्न सक्नुहुनेछ आफैले घरैमा बसी बसी। यो नेपालबाट होस् या त कुनै पनि देशबाट पनि काट्न सक्नुहुनेछ, किनभने तपाईँले इन्टरनेसनल रूपमा संसारको जुनसुकै कुनामा पनि ई सेवा या त नेपालको कुनै एप्लिकेसन या त कुनै पनि सफ्टवेयर तपाईँले मजाले चलाउन सक्नुहुनेछ। यसको एउटा सिक्रेट ट्रिक छ, म तपाईँलाई बादमा बताउनेछु। त्यहाँ तपाईँले यदि तपाईँलाई त्यो ट्रिक सम्बन्धी पनि चाहिन्छ भने पक्कै पनि तल कमेन्ट गर्न नबिर्सिनु होला। ओके, र म ब्याक गर्न गइरहेको छु र फेरि एकपटक र यस्तो भयो, यहाँनिर तपाईँले फर्म देख्न सक्नुहुन्छ। अहिले भने म नेपाल चुज गर्न गइरहेको छु। नेपालदेखि अरू देशमा म चाहिँ यहाँनिर नेपालदेखि म कतारको टिकट काट्न गइरहेको छु र म तपाईँलाई देखाउन गइरहेको छु। र यहाँनिर तपाईँले डिपार्चर यहाँनिर डेट चुज गर्नुपर्ने हुन्छ। यहाँबाट सेलेक्ट गरेर तपाईँले यहाँनिर अगस्त 25, 26, 27, 28, 29, 30 र यहाँबाट अझै पनि तपाईँले नेक्स्ट मन्थको लागि पनि काट्न सक्नुहुन्छ। अहिले भने म 31 अगस्तको काट्न गइरहेको छु र 31 अगस्तलाई सेलेक्ट गरिसकेपछि एप्लाई गरिदिनु पर्ने हुन्छ। र तपाईँले यहाँनिर ट्राभलर्स भनेको छ, यहाँनिर तपाईँले सेलेक्ट गरेर तपाईँले यहाँनिर चुज गर्न सक्नुहुनेछ। तपाईँले एबभ 12 इयर्स भने 1 भयो, यो एडल्ट भयो र चिल्ड्रेन अन्डर 12 इयर्सभन्दा 12 वर्षभन्दा मुनिको बच्चाहरू छ भने तपाईँले यहाँनिर प्लसमा कतिजना छ सिलेक्ट गर्न सक्नुहुन्छ। मेरो अहिले 0 छ र तपाईँले यहाँनिर यसलाई पनि सिलेक्ट गर्नुपर्नेछ। 2 सालभन्दा कम्तीको बच्चा छ भने यहाँबाट कतिजना छ सिलेक्ट गर्न सक्नुहुनेछ। ओके, मेरो अहिले 0 छ, म त अहिले त्यसैले गर्दाखेरि यहाँनिर मैले 0 राख्न गइरहेको छु। म एडल्ट एकैजना मेरो आफ्नै लागि मात्रै टिकट काट्न गइरहेको छु, त्यसैले गर्दाखेरि चाहिँ यहाँनिर 1 सेलेक्ट गरेको छु। र तपाईँले यहाँनिर क्लास चुज गर्न सक्नुहुनेछ। इकोनोमी भनेको तपाईँले नर्मल क्लासको लागि तपाईँले इकोनोमी सेलेक्ट गर्न सक्नुहुन्छ र प्रिमियम इकोनोमी, बिजनेस र फर्स्ट क्लास यिनीहरू एक्सपेन्सिभ टिकटहरू छ, भिआइपी टिकटहरू छ। तपाईँले नर्मल, म चाहिँ अहिले सस्तो र युजफुल बनाउन होइन। ओके, इकोनोमी काट्न गइरहेको छु। त्यस पछाडि तपाईँले एप्लाईलाई क्लिक गरिदिनु पर्ने हुन्छ। नेसनालिटी, तपाईँले नेसनालिटीमा आफ्नो यहाँनिरबाट सेलेक्ट गर्न सक्नुहुनेछ। अहिले भने म सिम्पली नेप्लिज सेलेक्ट गरिसकेपछि तपाईँले यहाँनिर फाइन्ड फ्लाइट सिधै तपाईँले फाइन्ड गर्न सक्नुहुनेछ, कुन फ्लाइट र कति यहाँनिर एमाउन्ट, एड्रेस र डेट तपाईँले हेर्न सक्नुहुन्छ। र यो फ्लाइट रहेको छ एफजेड फ्लाइ दुबई रहेको छ। यसको चाहिँ तपाईँको 7:35 PM बाट होइन तपाईँले 16 घन्टा 10 मिनट लाग्नेछ र यो चाहिँ ट्रान्जिट हुँदै जानेछ र दोहा 9 बजी बिहानको पुग्नेछ। र यसको एमाउन्ट रहेको छ 44,730 रुपिज रहेको छ। र तपाईँले यो रिफन्डेबल, तपाईँको केही इनकेस तपाईँले रिफन्ड पनि गर्न सक्नुहुन्छ र यहाँनिर ब्यागेजहरू चेक गर्न सक्नुहुन्छ। र त्यसै गरी हाम्रो नेपाल एयरलाइन्स रहेको छ। नेपाल एयरलाइन्सको यहाँ टाइम टेबल हेर्न सक्नुहुन्छ र यहाँनिर साइडमा प्राइस पनि हेर्न सक्नुहुन्छ। 49,870 रुपिज रहेको छ। र अरू अरू पनि यहाँ हेर्न सक्नुहुन्छ। म्याक्सिमम 72,020 रुपिजसम्म छ। यहाँ आफैले सेलेक्ट गर्नुपर्नेछ। तपाईँले यो कुन टाइम टेबल र प्राइस तपाईँलाई कुन ठिक लाग्छ यस चारवटा अप्सनमध्ये कुनै पनि सेलेक्ट गर्न सक्नुहुन्छ। र सबैभन्दा राम्रो पक्ष यहाँ सबै रिफन्डेबल छ है त। ओके, अहिले भने म सबैभन्दा चिपेस्ट 44,737 रुपिजको लागि सेलेक्ट गर्न गइरहेको छु। यो फ्लाइट चाहिँ रहेको छ र रिभ्यू यहाँनिर अरू डिपली इन्फर्मेसन तपाईँले यहाँ रिभ्यू हेर्न सक्नुहुनेछ र म देखाउन गइरहेको छु। मेरो नेट स्लो भएको कारणले गर्दा अलिक स्लो भइरहेको छ। र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ फ्लाइ दुबई FZ 576 रहेको छ र टाइम टेबल र 31 अगस्त ट्युसडे रहेको छ र काठमाडौँदेखि दुबईसम्मको।
र दुबईमा पुगेर तपाईँको ट्रान्जिट हुनेछ। त्यस पछाडि तपाईँको 1 सेप्टेम्बरमा चाहिँ दुबईबाट बिहानको 8:50मा फेरि तपाईँको फ्लाइट हुनेछ र 1 घन्टा 10 मिनट पछाडि तपाईँले दोहा कतार 9 बजी पुग्न सक्नुहुनेछ। यसरी तपाईँले यहाँ चाहिँ काठमाडौँदेखि कतार चाहिँ यसरी तपाईँले फ्लाइटमा ट्राभल गर्न सक्नुहुनेछ र टाइम टेबल यसरी रहेको छ।
अब यहाँ हामीले 30 केजीसम्मको चाहिँ हामीले ब्यागेज चाहिँ हामीले एलाउ हुनेछ र यहाँनिर वान पिसको मात्रै हुनुपर्नेछ। यो ब्याग चाहिँ टुक्रा टुक्री हुनुपर्ने छैन या त दुईवटा हुनुपर्ने छैन। र ह्यान्ड ब्यागेज रहेको छ हाम्रो क्याबिन ब्यागेज 7 केजीसम्म हामीलाई एलाउ छ। त्यस पछाडि तपाईँले टोटल ट्रिप यहाँनिर हेर्न सक्नुहुन्छ 44,738 रुपियाँ। ओके, यो फाइनल भइसकेपछि तपाईँले यहाँबाट कन्टिन्यू गरिदिनु पर्ने हुन्छ र यस्तो इन्टरफेस खुलेर आउँछ। यहाँ तपाईँले केही प्रोसेसहरू इन्टर गर्नुपर्ने हुन्छ, फिल गर्नुपर्ने हुन्छ, जुन चाहिँ प्यासेन्जर डिटेल फिल गर्नुपर्ने हुन्छ। र तपाईँले यति हेरिसकेपछि तपाईँले सिम्पली प्यासेन्जर यहाँनिर एड एडल्ट यहाँनिर गएर तपाईँले इन्टर गर्नुपर्ने हुन्छ। र तपाईँको मिस्टर हो, मिसेस हो या मिस हो तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। म मिस्टर हो। ओके, यहाँ नेम तपाईँले फुल नेम राख्नुपर्ने हुन्छ, सरी मतलब फर्स्ट नेम र मिडल नेम राख्नुपर्ने हुन्छ। तपाईँले सरनेम नेक्स्ट कोलममा भर्नुपर्ने हुन्छ र म यहाँनिर आफ्नो नाम राख्न गइरहेको छु। र यति गरिसकेपछि तपाईँले यहाँनिर सरनेम राख्नुपर्ने हुन्छ र यहाँनिर डिओबी एडीमा राख्नुपर्ने हुन्छ, डेट अफ बर्थ 1992 आफ्नो डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। र यसरी आफ्नो डेट अफ बर्थलाई यहाँनिर फिल गरिसकेपछि कन्ट्री नेपाल भइगयो र पासपोर्ट नम्बर राख्नुपर्ने हुन्छ। र यसरी आफ्नो पासपोर्ट नम्बर यहाँनिर इन्टर गरिसकेपछि तपाईँले इस्यु डेट राख्नुपर्ने हुन्छ। कहिले इस्यु गर्नुभएको, कहिले बनाउनु भएको, कहिले इस्यु गर्नुभएको त्यो यहाँनिर इयरलाई इस्यु गर्नुपर्ने हुन्छ। जुन चाहिँ तपाईँले इस्यु गरेको बनाएको इयरलाई यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ। 2018मा बनाएको हो मैले, त्यही भएर 2018 र मन्थ कुन मन्थमा बनाएको हो त्यो राख्नुपर्ने हुन्छ। मेरो जनवरी 9 तारिक बनाएको हो, त्यही भएर मेरो इस्यु डेट यो छ। र एक्सपायरी डेट भनेको चाहिँ तपाईँले एक्सपायरी डेट यो मेरो 10 सालको लागि हो, 2028 र 01/08 मा एक्सपायर हुँदैछ यो एक्सपायरी डेट। तपाईँले एक्सपायरी डेट आफ्नो पासपोर्टको साइडमा हेर्न सक्नुहुन्छ, इस्यु डेट र एक्सपायरी डेट त्यहाँनिर देखाउनेछ। र यति भइसकेपछि तपाईँले सिम्पली केही गर्नु पर्दैन, सेभ एन्ड क्लोज यो अप्सनलाई सेलेक्ट गरिदिनु पर्ने हुन्छ, मतलब क्लिक गरिदिनु पर्ने हुन्छ। अब हामीले यहाँनिर एउटा मात्रै प्रोसेस रह्यो जुन चाहिँ add email ID and phone number भनेको छ। तपाईँले यसलाई सिम्पली ट्याप गरिदिनु पर्ने हुन्छ र तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ airlines will be contact you this mobile number case of any change your flight भनेको छ। यदि तपाईँको फ्लाइट सम्बन्धी चाहिँ चेन्ज गर्नु पर्यो या त कुनै पनि समस्या आयो भने टाइम टेबल अगाडि पछाडि भयो भने तपाईँलाई कन्ट्याक्ट आउनेछ, सरी कन्ट्याक्ट नम्बरमा फोन आउनेछ या त इमेल बाट म्यासेज पास गरिदिनेछ र यो चेन्ज भएको डेटलाई र चेन्ज भएको टाइम टेबललाई यहाँनिर तपाईँलाई इन्फो हुनेछ। र तपाईँले फुल नेम राख्नुपर्ने हुन्छ, जो कोही पनि राख्न सक्नुहुन्छ, आफै पनि राख्न सक्नुहुन्छ र अरू रिलेटिभ पनि राख्न सक्नुहुन्छ। फिल गरिसकेपछि यहाँनिर मोबाइल नम्बर राख्नुपर्ने हुन्छ र इमेल आइडी यहाँनिर फिल गरिदिनु पर्ने हुन्छ। र इमेल आइडी राखिसकेपछि यदि तपाईँ फ्लाइटमै हुनुहुन्छ, तपाईँ प्यासेन्जर हो भने तपाईँले यहाँनिर टिक गर्न सक्नुहुन्छ, यदि होइन भने यहाँ अनटिक राखिदिनु होला, सिधै एड कन्ट्याक्ट यसलाई क्लिक गरिदिनु होला। अब भनेपछि टोटली हाम्रो प्रोसेसहरू लगभग लगभग कम्प्लिटली हुन लाग्यो र तपाईँले यहाँनिर अब केही मात्रै छ प्रोसेसहरू। अब तपाईँले फाइनल एकदम चेक गर्न सक्नुहुन्छ यहाँबाट बिफोर कन्टिन्यू। र यदि तपाईँले एकदम प्रोसेसहरू फर्म फिलअपहरू एकदम क्लियरसँग ठिक छ भनेपछि त तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले यहाँनिर ट्रिप टोटल फेरि एमाउन्ट चेक गर्न सक्नुहुन्छ। ओके, हामीले अघि जति चेक गरेको छौँ हामीले त्यति नै एमाउन्ट यहाँनिर तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ र कन्टिन्यूको बटनलाई एकचोटि प्रेस गरिदिनु पर्ने हुन्छ। र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, फेरि मजाले चेक गर्न सक्नुहुन्छ। ओके भनिसकेपछि तपाईँले फेरि एकपल्ट कन्फर्म गरिदिनु पर्ने हुन्छ। र यहाँनिर तपाईँले ई सेवा आइडी क्रिएट गर्दाखेरि तपाईँले फिङ्गर प्रिन्ट या त एमपिन सेट गर्नुभएको थियो, त्यो एमपिनलाई फेरि एकपल्ट यहाँनिर एमपिनलाई लगाइदिनु पर्ने हुन्छ या त फिङ्गर प्रिन्टलाई एकपल्ट तपाईँले स्क्यान गरिदिनु पर्ने हुन्छ र तपाईँको एकाउन्टबाट चाहिँ ई सेवाको एकाउन्टबाट यति पैसा चाहिँ काटिन्छ र तपाईँको फ्लाइट टिकट सजिलोसँग बुक हुन्छ र तपाईँले मजाले ट्राभल गर्न सक्नुहुन्छ। अहिलेलाई भने म त्यो प्रोसेसमा जाँदिनँ किनभने तपाईँलाई मैले बुझाउनु मात्रै थियो र मैले अहिले यतिसम्म आएँ। यदि तपाईँले एउटै मात्रै प्रोसेस भयो, यहाँ तपाईँले एमपिन सेट गर्नु, एमपिन फिल गर्नु या त तपाईँको फिङ्गर प्रिन्ट सेट गर्नुपर्ने हुन्छ। लाई यहाँनिर एकपटक तपाईँले फिल गर्नुपर्ने हुन्छ। त्यति भइसकेपछि तपाईँको एकाउन्टबाट डिडक्ट हुन्छ पैसा, मतलब तपाईँको ई सेवा आइडीबाट पैसा डिडक्ट हुन्छ र तपाईँले सजिलोसँग फ्लाइट टिकट बुक गर्न सक्नुहुन्छ र आफूले चाहे अनुसारको देशमा मजाले तपाईँले ट्राभल गर्न सक्नुहुन्छ। आफैले टिकट काटी काटी घरमा बसी बसी आफ्नै मोबाइलबाट सजिलोसँग टिकट काट्न सक्नुहुन्छ, त्यो पनि इन्टरनेसनल छैन त साथीहरू, गजबको भिडियो। ओके, यदि तपाईँलाई पक्कै पनि यो मन पर्यो होला, यदि मन पर्यो भने लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, ताकि सम्पूर्ण नेपाली दाजुभाइसम्म यो भिडियो पुगेको हुनुपर्छ र जानेको हुनुपर्छ हर नेपालीले। र हामीले कुनै पनि ठगी या त कुनै पनि हामीलाई कमिसन कसैलाई दिइराख्नु पर्दैन, आफूले टिकट काट्यो भने कुनै पनि एकदम सस्तो मूल्य र भरपर्दो हुन्छ। ओके, आजलाई यति नै, हामी अर्को भिडियोमा पक्कै भेट्नेछौँ र यस्तै युजफुल र इन्ट्रेस्टिङ भिडियोमा हामी पक्कै भेट्नेछौँ। ओके, जय नेपाल।